भनेर पनि चिन्दछौँ। उहाँको बस्तो क्षेत्रको पहिलो कोटिहोम अनुष्ठानमा पनि म पुरै दिनभरि यहाँ बिताएर उहाँको त्यो प्रथम कार्यको शुभारम्भ पनि मैले त्यो दिन र त्यो परिवेशलाई नजिकबाट निहालेको हुनाले यो वर्षको पनि यो पावन घडी र यो अत्यन्त गौरवमय जिम्मेवारी र दायित्व वहन गर्दै आएको र साथमा तपाईँहरू सबै यस सनातन धर्ममा आस्था राख्नुहुने र आफ्नो जीवनमा सनातन धर्मको बहुआयामिक पक्षहरू र पद्धतिहरू कसरी लागू गर्ने भन्ने विषयमा चिन्तित हुनुहुने सबै पात्रहरूप्रति र व्यासपीठमा बस्नुभएको आदरणीय श्री आदियोगीजी महाराजजी लगायत यहाँको सम्पूर्ण स्वयंसेवक टिमहरू र श्रद्धालु भक्तजनहरूमा मेरो समग्र र एकमुष्ट प्रणाम स्वीकार्नुहोस् र सनातन धर्मको प्रतिष्ठापना कसरी गर्ने भन्ने विषयमा प्रवेश गरौँ। हामीले भगवान मच्छिन्द्रनाथदेखि आदि शङ्कराचार्यसम्म आइपुग्दा सनातन धर्म विविध समयमा विविध परिवेशमा अत्यन्त कठिन र मुस्किल वातावरण पार गर्दै आजको यो स्थितिमा हामी आइपुग्दा सनातन धर्म झन्डै झन्डै थियो र भन्ने स्थितिमा पुगिरहेको परिवेशमा पुनः सनातन धर्मको जागरण भइरहेको यो स्थिति हामीले देखिरहेका छौँ। यो अत्यन्त गौरव र उदाहरणको काम हो। र नेपालमा जति पनि महापुरुषहरूले सनातन धर्म प्रतिष्ठापनाको लागि काम गर्नुभयो, महायोगी नरहरिनाथजी जसले नेपाल मात्र नभएर भारतको दिल्लीदेखि नजिकै रहेको तुगलकाबाददेखि अझै अगाडि रहेको बझाङका पालवंशीहरूले 42 पुस्तासम्म पाल दुर्गा नजिकै त्यो खण्डर दरबार आज पनि देख्न सक्नुहुन्छ। त्यहाँ 42 पुस्तासम्म शासन गरेको त्यो ठाउँ हुँदै राजस्थान, गुजरात र नेपालका कैयौँ हिमालय क्षेत्रहरू हुँदै तराईको फाटसम्म 129वटा कोटी होम लगाउन सफल हुनुभयो। र उहाँको यस अभियानबाट नेपालमा नेपाल संस्कृत विश्वविद्यालयको प्रतिष्ठापना भयो, भारतमा सरयू संस्कृत विश्वविद्यालयको प्रतिष्ठापना भयो र सयौं महान महान सिद्धपीठहरूको प्रतिष्ठापन गरेर 650 भन्दा बढी धर्म दर्शनहरूको अनुसन्धान, सम्पादन र प्रकाशन गर्नमा सक्षम रहनुभयो। डाक्टर स्वामी प्रपन्नाचार्य सरयू संस्कृत विश्वविद्यालयका उपकुलपतिको रूपमा सरयू संस्कृत विश्वविद्यालय सञ्चालन गर्नुभयो विश्व उत्तर प्रदेशमा भने नेपालमा नेपाल संस्कृत विश्वविद्यालय स्थापना गर्नमा योगी नरहरिनाथ र डाक्टर स्वामी प्रपन्नाचार्य लगायत अनन्य अनन्य भूमिदानदाताहरूको सहयोगले नेपालको गरिमा र गौरव बढ्न गयो। आज पनि वृन्दावनमा, हरिद्वारमा, ऋषिकेशमा, जम्मू कश्मीरदेखि लिएर कन्याकुमारीमा हाम्रा भाइ बन्धुहरू बटुकहरू अनेकौं आश्रममा जुठो पिठो खाएर वेद दर्शनको अध्ययन अध्यापन गरिरहेका छन्। हामीलाई सजिलो छ ब्राह्मण अर्थात् ब्राह्मणलाई यस्तो अथवा त्यस्तो भनेर हामीले उहाँहरूलाई अथवा उहाँहरूको कमजोरीलाई देखाएर उहाँहरूको जीवन र पूर्ण चरित्रलाई हत्या गर्ने प्रयास हामीबाट सहजै हुन्छ। तर वेद वेदान्त र दर्शनहरूको सम्पादन, संरक्षण र शास्त्र अध्ययनको त्यो निरन्तरता कति कति कठिनले, कति सङ्घर्षले, कति तपले यो चलिरहेको छ, त्यसबाट हामी अनभिज्ञ छौँ। र म त निरन्तर 28 वर्षदेखि समग्र भारतवर्षको यात्रा गर्दा कैयौँ मठहरूमा कसरी मेरा बटुक भाइ बन्धुहरूले, ब्राह्मण ती बटुक बालबच्चाहरूले वेद शास्त्रहरूको अध्ययन गरिरहेका छन्, त्यो नजिकबाट निहाल्न पाएको छु। र त्यो पीडा, त्यो दुःख मेरा सन्ततिहरूले पनि पाउनु हुँदैन। मैले पाएँ, मैले पाउनै पर्छ, मेरा सन्ततिले पनि पाउनुपर्छ भन्ने यो अन्धविश्वासता र पाखण्डलाई चिर्दै डाक्टर स्वामी प्रपन्नाचार्यले 32 वर्षको उमेरमा कक्षा पढेर भारतवर्षमा अनेकौं घरमा भाँडा माझ्दै, अनेकौं मठको भारी बोक्दै र आफ्नो दाल भातको जुहार गरेर वेद दर्शनमा विद्यावारिधि महाविद्यावारिधिसम्मको पढाइ गरेर यो देशको गौरव बढाएर जानुभयो। त्यति नै दुःख आउने सन्ततिहरूले पाउनुपर्छ भन्ने हाम्रो जुन पाखण्ड छ त्यसलाई चिर्नको लागि नेपाल संस्कृत विश्वविद्यालय स्थापना भयो। नेपाल संस्कृत विश्वविद्यालय प्रतिष्ठापना गर्नको लागि समग्र नेपालीहरूले अनन्य अनन्य दान गर्नुभयो, पुण्य गर्नुभयो, त्यसबाट नेपाल संस्कृत विश्वविद्यालय भयो। दुर्भाग्य नेपालको कि आज संस्कृत विश्वविद्यालय साँच्चै नै गौरवमय तरिकाले प्रतिष्ठापन भएर सञ्चालित हुन सकेको छैन।
यो।